दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। आज विभिन्न ठाउँमा भारी वर्षाको सम्भावना रहेको छ। बालेन सरकारले आज महत्त्वपूर्ण निर्णय गर्दैछ। के हो आज हामीले सम्पूर्ण जानकारी दिनेछौँ। तेल निर्यातमा असर परेपछि इरानले अपनायो नयाँ मार्ग। भक्तपुरमा मसाज सेन्टरबाट प्रहरीले स्क्युप गरेपछि 69 जना नियन्त्रणमा। भीम रावलको असन्तुष्टिपछि फेरियो नेकपा सुदूरपश्चिमका इन्चार्ज रञ्जितालाई भूमि विभाग सम्बन्धी जिम्मेवारी। सांसद तामाङलाई आफ्नै बोली भारी स्पष्टीकरण सोध्ने रासपाको तयारी। देशभरका विभिन्न स्थानमा भएको सवारी दुर्घटनामा मृत्यु हुनेको संख्या 7। जनताका सुझाव अब सिधै प्रधानमन्त्रीको सचिवालयमा। सुकुम्बासीहरूको गुनासो, नागार्जुन अपार्टमेन्टमा न पानी त न खानेको व्यवस्था। विश्वकै चर्चित शैक्षिक प्लेटफर्म क्यानभास ह्याक, 3 करोड प्रयोगकर्ताहरूको विवरण जोखिममा। हाम्रो लडाईँ बाँकी नै छ, कामु प्रधान न्यायाधीश मल्ल। बजार सुशासनका निम्ति सोमबारदेखि देशभर अभियान सञ्चालन गर्दै सरकार। सरकार जनविरोधी बाटोमा लाग्यो, सुकुम्बासीलाई घरविहीन बनायो, दमन गर्यो विश्वप्रकाश शर्मा। सरकारबाट लोकतन्त्रका आधारको पक्षमा गलत काम भए स्वीकार्य हुँदैन, गगन थापा। सत्ताको स्वार्थका लागि विधिको छेडखानी सहने हुँदैन, कामु प्रधान न्यायाधीश मल्ल। लिपुलेख विवादबारे असर रोकियो, भारतीय विदेश मन्त्री मिश्री नेपाल भ्रमण रोक्का। एमालेद्वारा 21 सदस्यीय संसदीय बोर्ड गठन, सरकारको कार्यशैलीप्रति आपत्ति। सुकुम्बासीलाई घरविहीन बनाउने कार्य स्वीकार्य छैन, हर्क साम्पाङ। कोल्ड स्टोर बनाउने होडबाजी, सरकारले बजार सुशासनका लागि मूल्य पारदर्शिता हप्ता सञ्चालन गर्ने। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। मनोज कुमार शर्मालाई किन प्रधान न्यायाधीश सिफारिस गरियो, उपसभामुखले दिइन् स्पष्टीकरण। प्रधान न्यायाधीश सिफारिस सम्बन्धी निर्णय लिएर यति बेला राजनीतिक वृत्तमा तीव्र बहस र आलोचना भइरहेको छ। चौथो वरीयतामा रहेका न्यायाधीश मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशका रूपमा सिफारिस गरिएको विषयमा प्रश्न उठेपछि उपसभामुख रुबी कुमारी ठाकुरले सार्वजनिक रूपमा आफ्नो धारणा राखेकी छन्। ठाकुरले उक्त सिफारिस कार्यक्षमता र योग्यताको आधारमा गरिएको दावी समेत गरेकी छन्। उनले सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै न्याय प्रणालीप्रति जनतामा लामो समयदेखि गुनासो रहँदै आएको उल्लेख गरेकी छन्। हाम्रो मुद्दा यति वर्ष, यति वर्ष लगाइयो, उति वर्ष लगाइयो भन्ने गुनासो व्यापक छ। एउटा मुद्दाको फैसला हुन अधिकतम समय लाग्नु पर्नेमा झन धेरै टाइम लगाइएको छ। न्याय प्रणालीका लागि गम्भीर विषय पनि हो, उनले फेसबुकमा लेखेकी छन्। उनले न्यायाधीश नियुक्ति दल वा पार्टीको प्रभावमा नभई कार्यक्षमता मूल्याङ्कनको आधारमा हुनुपर्ने जोड दिँदै थप लेखेकी छन्। जब नियुक्ति कार्यक्षमता र योग्यताको आधारमा भई नभई दल वा पार्टीको आधारमा हुन्छ, त्यसको परिणाम त्यस्तै देखिन्छ र देखिएको छ, हामीलाई थाहा छ। ठाकुरका अनुसार वर्तमान सिफारिसमा कुनै किन्तु परन्तु आवश्यक नरहेको र संविधान कानुन तथा जनहितलाई सम्प्रेषण रहेको बताएकी छन्। तर उक्त निर्णयप्रति सरकारको चौतर्फी आलोचना भइरहेको छ। विशेष गरी चौथो वरीयताका व्यक्तिलाई सिफारिस गरिएको भन्दै प्रश्न उठाइएको छ। यसप्रति ठाकुर आबद्ध श्रम संस्कृति पार्टीकै अध्यक्ष तथा सांसद हर्क साम्पाङले समेत असन्तुष्टि जनाएका छन्। उनले सामाजिक सञ्जाल मार्फत ठाकुरप्रति आक्रोश व्यक्त गरेका थिए। त्यसैबीच प्रधान न्यायाधीशका लागि सिफारिसमा परेका न्यायाधीशहरूको पूर्व राजनीतिक पृष्ठभूमिका आधारमा दल निकट अवस्थाबारे ठाकुरले सामाजिक सञ्जालमा उल्लेख समेत गरेकी छन्। उनले च्याट जीपीको सहारामा कुन न्यायाधीश कुन दल निकट भनी उनले उल्लेख समेत गरेकी छन्। जस अनुसार सपना प्रधान मल्ल पूर्व संविधान सभा सदस्य भएकाले नेकपा एमाले निकट मानिन्छ।
कुमार रेग्मी सार्वजनिक चर्चामा नेपाली काङ्ग्रेस निकट मानिन्छन्। केहीले एमाले नेतासँग पनि निकट सम्बन्ध रहेको उल्लेख गर्दछन्। हरिप्रसाद फुस्याल पूर्व न्यायाधिवक्ता नेकपा एमाले निकट मानिने चर्चा छ। मनोज कुमार शर्मा स्पष्ट रूपमा कुनै दलसँग नजोडिएको सार्वजनिक विवरणमा धेरै देखिन्छ। नहकुल सुवेदी सार्वजनिक रूपमा कुनै दलसँग स्पष्टता नखुलेको आएको छ। तिलप्रसाद श्रेष्ठ सार्वजनिक रूपमा दलगत निकटको स्पष्ट विवरण छैन। त्यसपछि यस आधारमा मानिएको हो, कामको आधारमा मान्नुपर्ने उनले बताएकी छन्। सुकुम्बासीहरूलाई घरविहीन बनाउने कार्यमा कुनै स्वीकार्य छैन। हर्कप्रसाद साम्पाङ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य हर्क साम्पाङले सुकुम्बासी बस्तीहरूमा नागरिकहरूलाई घर भत्काएर बेघर बनाउने सरकारको कार्य कुनै पनि हालतमा स्वीकार्य नहुने बताएका छन्। संविधानले प्रत्यक्ष नागरिकलाई जाँचबुझ पाउने आवश्यकताको अधिकार सुनिश्चित गरेको बताउँदै उनले शनिबार हेटौडा 11 स्थित सिमलटार र थाङ भन्ज्याङमा आयोजना सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको छनौट र भेटघाटको कार्यक्रममा बोल्दै साम्पाङले राज्यले बल प्रयोग गरेर नागरिकलाई त्रसित बनाउने काम निरङ्कुश शैली भएको बताएका छन्। उनले सुकुम्बासीहरूको समस्यालाई संसद र सडक दुवै तहबाट उठाउने बताएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन भएपछि पहिलो अधिवेशन पहिलो बैठकमै आफूले सुकुम्बासी समस्या सम्बन्धी एजेन्डा टेबल गरेको समेत बताएका छन्। सबैलाई बाँच्न पाउने अधिकार छ, घर बनाएर बस्ने अधिकार छ, संविधानले दिएको मौलिक हक हो। राज्य एकाएक आएर आतंक फैलाउने हिसाबले घर भत्काउनु हुँदैन भनेर पक्ष विपक्ष भइरहेको छ, तर म त्यसको विपक्षमा छु। पछिल्लो समय जिल्ला प्रशासन कार्यालय मकवानपुरले सार्वजनिक तथा सरकारी जग्गाको संरक्षण तथा अतिक्रमण हटाउने अभियान सुरु गरेसँगै हेटौडा 11 को सिमलटार बस्तीमा स्थानीयहरू विस्थापित हुने डरले त्रसित भएका छन्। सोही सन्दर्भमा साम्पाङले बस्तीमै पुगेर स्थानीयका समस्या, जग्गा व्यवस्थापनको सुरक्षा र आधारभूत सेवा सम्बन्धी गुनासो समेत सुनेका थिए। कार्यक्रममा स्थानीय बासिन्दाले साम्पाङलाई स्वागत गर्दै बस्तीमाथि भइरहेको दबाव र त्रासका बारेमा जानकारी समेत गराएका थिए। त्यसपछि साम्पाङले दुई हात माथि उफ्रेर उनले बताएका हुन्, म तपाईहरूलाई केही गर्न दिन्न, बस्नुहोस् भन्दै उनले यस्तो बताएका थिए। कामु प्रधान न्यायाधीश मल्लको प्रश्न, आज्ञाकारी न्यायपालिका बनाउने प्रयास त भइरहेको छैन? कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले न्यायाधीशहरूलाई कुनै पनि डर र प्रभावबाट मुक्त भएर न्याय सम्पादन गर्न आग्रह गरेकी छन्। शनिबार कानुन दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले दुई तिहाई सरकार वा महाअभियोगको डरबाट समेत मुक्त भएर अदब्ब गरेर साहसका साथ अघि बढ्न सम्पूर्ण न्यायकर्मीहरूलाई आह्वान गरेकी हुन्। कार्यक्रममा प्रतिनिधि सभाका सभामुखले उठाएको प्रश्नको जवाब दिँदै कामु प्रधान न्यायाधीश मल्लले न्यायपालिका संविधानको स्पिड र सरकारको स्पिडमा चल्न सक्ने स्पष्ट पारेकी छन्। यसअघि त्यसका लागि न्यायपालिकालाई स्रोत साधनको सम्पन्न बनाउनु पर्ने उनको भनाइ छ। डर प्रभाव न्याय सम्भव छैन। उनले भनिन्, चाहे त्यो दुई तिहाई सरकारको डर नै किन नहोस्, चाहे त्यो महाअभियोगको डर नै किन नहोस्। सम्बोधनका क्रममा मल्लले अख्तियारी र विधिको प्रयोगको बहानामा संवैधानिक सर्वोच्च र न्यायको सार्वभौमतामाथि शिथिल बनाएर आज्ञाकारी न्यायपालिका बनाउने प्रयास त भइरहेको छैन भन्दै गम्भीर प्रश्न उठाएकी छन्। न्यायको अन्तिम गन्तव्यमा आफ्नै स्वार्थ संरक्षणको मुकुण्डो बनाउने कुलचित प्रयास हुन नहुनेमा जोड दिँदै उनले न्यायलाई प्रतिस्थापना गर्न धम्काउने र तर्साउने दुर्प्रचार नहोस् भन्दै उनले यस्तो बताएकी छन्। यो कुनै पनि हालतमा स्वीकार्य हुनेवाला छैन, कामु प्रधानमन्त्री मल्लको भनाइरहेको छ। हामीसँग यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। सांसद तामाङलाई आफ्नै बोली भारी पर्दै स्पष्टीकरण सुन्ने तयारीमा रासपा देखिएको छ।
रासपाले आफ्नै सांसद आशिका तामाङलाई के अब स्पष्टीकरण सोध्न थालेको हो त? यो बजारमा निकै हल्ला चलेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद आशिका तामाङ आफ्नै अभिव्यक्तिका कारण विवादमा तानिएकी छन्। पार्टीको आन्तरिक प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रमको खर्च र स्थापनालाई लिएर सामाजिक सञ्जालमा सार्वजनिक रूपमा असन्तुष्ट पोखिएकी छन्। पार्टी नेतृत्व उनीसँग रुष्ट बनेको छ। सांसद तामाङले फेसबुकमा एक स्ट्याटस लेख्दै पार्टीले सांसदहरूका लागि आयोजना गर्ने प्रशिक्षण कार्यक्रममा 5 तारे होटल वा बाहिरका महँगा महँगा महलहरूमा गरिनुको औचित्य प्रश्न उठाउँदै बताएकी छन्। उनले सिंहदरबारभित्रै पर्याप्त सरकारी सभा हलहरू उपलब्ध हुँदाहुँदै बाहिर फजुल खर्च गरेर कार्यक्रम गर्नु गलत भएको तर्क गरेकी छन्। तामाङले आफ्नो स्ट्याटसमा सबैले सबै।